आज अगस्त 12 तारिकका दिन संयुक्त राष्ट्रसङ्घको आह्वानमा खाद्य प्रणालीमा रूपान्तरण, मानव र भूमण्डलीय स्वास्थ्यका लागि युवा नवप्रवर्तन भन्ने मूल सङ्कल्पका साथ अन्तर्राष्ट्रिय युवा दिवस विश्वभर मनाइँदैछ। यस दिवसले नेपाली युवाहरूमा सकारात्मक परिवर्तनका लागि सृजनात्मक सोचका साथ अग्रसर हुन प्रेरणा मिलोस् भनी शुभकामना व्यक्त गर्दछु। चेतना र जागरणका संवाहक युवाको सर्वाङ्गीण विकास गर्ने उद्देश्य लिएर स्थापित राष्ट्रिय युवा परिषदले विविध सृजनात्मक क्रियाकलापहरू गर्दै आएकोमा खुसी लागेको छ। युवा शक्ति देशको शक्ति हो। युवाको काँधमा परिवार, समाज र राष्ट्रको ठूलो जिम्मेवारी रहेको हुन्छ। युवा जनशक्ति बेरोजगार हुँदा मुलुकको समग्र सामाजिक आर्थिक प्रणाली नै अवरुद्ध हुन पुग्दछ। मुलुकको सामाजिक आर्थिक प्रणालीसँग जलवायु परिवर्तनको मुद्दा अभिन्न रूपले जोडिएको छ। हरितगृह ग्यासको उत्सर्जनमा भएको वृद्धिबाट विश्वव्यापी तापमान बढ्न गई जलवायु सङ्कट उत्पन्न भएको छ। जलवायु परिवर्तनको उच्च जोखिममा नेपाल पनि रहेको छ। यसबाट हाम्रो हिमालय क्षेत्रको तापमान वृद्धि भई हिमालहरू पग्लने, हिमतालहरू विस्फोट हुने र सम्पूर्ण जनजीवन नै अस्तव्यस्त हुने सम्भावना बढेर गएको छ। यसका साथै अप्रत्याशित बाढी, पहिरो, अतिवृष्टि, अनावृष्टि, शीतलहर, प्राकृतिक तापमान अस्वाभाविक वृद्धि आदिका कारण प्राकृतिक सन्तुलनलाई समेत खलबल्याएको छ। वन विनाश, भूक्षय, आगलागी र प्रदूषणले जनजीवन थप प्रभावित बन्न पुगेको छ। त्यसैले जलवायु परिवर्तनका नकारात्मक असरहरूलाई न्यूनीकरण गर्न युवा समुदायले विशेष पहल लिनु पर्दछ। कृषिजन्य पदार्थ र वनजन्य वस्तुको उच्च व्यापार घाटालाई न्यूनीकरण गर्न युवालाई कृषि क्रान्तिमा सामेल गराउनु पर्दछ। खाद्य उत्पादनमा ह्रास, असुरक्षित खाद्य व्यवस्था, खानाको गलत प्रयोग र पोषणयुक्त खानाको कमीले मानव स्वास्थ्यमा समेत प्रतिकूल असर परिरहेको छ। हाम्रो खाद्य प्रणालीमा रूपान्तरणका लागि खाद्यवस्तुको उत्पादन, संरक्षण, वितरण र उपयोगमा युवाको नवीन सोचको प्रयोग हुन सके मानव स्वास्थ्य सुरक्षित हुनेछ भन्ने मलाई लागेको छ। राज्यले युवा विकासलाई उच्च प्राथमिकतामा राखी युवाको क्षमता विकासद्वारा उनीहरूमा रहेको सोच, ऊर्जा र साहसलाई भरपुर उपयोग गर्न सक्नुपर्दछ। दिगो विकासको लक्ष्य हासिल गर्न स्वदेशमै रोजगारीको सिर्जना गरी युवालाई उत्पादनसँग जोड्नु पर्दछ। युवाको ठुलो पङ्क्ति विदेश पलायन हुँदा दिगो अर्थतन्त्र विकासका लागि समेत प्रतिकूलता सिर्जना हुन पुग्दछ। युवाहरू रोजगारीका निमित्त विदेशिँदा हाम्रा कतिपय सामाजिक सांस्कृतिक मूल्य मान्यतामा विचलन आएको छ भने पारिवारिक सुख र शान्तिमा पनि खलल पुगिरहेको छ। सिपको अभावमा वैदेशिक रोजगारीमा जाँदा न्यून आम्दानी हुनका साथै स्वास्थ्य सुरक्षा र नोकरी समेत असुरक्षित हुने भएकाले युवालाई सिपयुक्त गुणस्तरीय शिक्षाद्वारा नवप्रवर्तनमा सहभागी गराउनु आजको आवश्यकता भएको छ। गत वर्षबाट कोभिड-19 जस्तो महामारीका कारण मानव स्वास्थ्यमा अर्को चुनौती थपिएको छ। फलस्वरूप कृषि प्रणालीमा प्रतिकूलता थपिएको छ भने खाद्यान्न उत्पादन, वितरण र उपभोगमा समेत समस्याहरू पैदा भएका छन्। नवीन सोचका माध्यमबाट खाद्य प्रणालीमा रूपान्तरण तथा वातावरण संरक्षण गर्दै नेपाली समाज र सिँगै भूमण्डलीय स्वास्थ्य संरक्षणमा योगदान पुर्याउन युवा समुदायलाई सफलता मिलोस् भनी शुभकामना व्यक्त गर्दछु। धन्यवाद।